नमस्कार साथीहरू, तपाईहरू सामान्य जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई सामान्य जानकारी युट्युब च्यानलमा। म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा हजुर सामु उपस्थित भइसकेको छु। आजको भिडियोमा मैले हजुरलाई यस्ता 6वटा वेबसाइटहरू भन्नेछु। यी वेबसाइटहरू केही रमाइलो खालका छन् भने केही जानकारीमूलक खालका छन्। साथीहरू, आजको यो 6वटा वेबसाइटहरूको सुरुवात गर्नुभन्दा पहिला म हजुरलाई के अनुरोध गर्छु भने अझैसम्म हजुरले यो सामान्य जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यो सामान्य जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि हजुरले मोबाइलमा यो भिडियो हेरिरहनु भएको छ भने दायाँपट्टि र कम्प्युटर अथवा ल्यापटपमा हेरिरहनु भएको छ भने बायाँपट्टि रातो बटनमा एउटा सब्सक्राइब लेखिएको बटन छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यो च्यानल सब्सक्राइब हुन्छ र हजुरले यो च्यानल सब्सक्राइब गरिसकेपछि मैले यस्तै जानकारीमूलक भिडियोहरू यो सामान्य जानकारी युट्युब च्यानलमा अपलोड गर्ने गर्छु। त्यसपछि हजुरले मैले कुनै पनि नयाँ भिडियो राखेँ भने हजुरलाई नोटिफिकेसन आउनुको साथै हजुरको युट्युब होम पेजमा पनि मैले अपलोड गरेका भिडियोहरू आउनेछन्, जसले गर्दाखेरि हजुरले सजिलैसँग मैले अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। अब लागौँ ती 6वटा रमाइला र जानकारीमूलक वेबसाइटहरू के के हुन् त, तर यो छोटो इन्ट्रो पछि। साथीहरू, मैले भन्न लागेको केही रमाइलो र केही जानकारीमूलक वेबसाइटको लिङ्क मैले यो भिडियोको मुनि डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट सिधै हजुरले भिजिट गर्न सक्नुहुन्छ। र ती वेबसाइटको सुरुवात म flightradar24.com बाट सुरु गर्छु। साथीहरू, हजुरले यो वेबसाइटमा भिजिट गर्नुभयो भने संसारभरिको एयर लाइट ट्राफिकको बारेमा जान्न सक्नुहुन्छ। कुन देशको जहाज अहिले कहाँ छ र कुन देशको आकाशमाथि कति धेरै जहाज छ अथवा छुट्ने समय, आउने समय सबै हजुरले यो वेबसाइटबाट थाहा पाउन सक्नुहुन्छ। र हजुरले यो वेबसाइटमा आफूले चाहेको एयरलाइन्सको बारेमा पनि सर्च गरेर जान्न सक्नुहुन्छ। यदि हजुरले खोजेको एयरलाइन्स उडानको क्रममा छ भने कहाँदेखि उडेको, अहिले कहाँ छ भन्ने कुरा हजुरले यो वेबसाइटबाट थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को वेबसाइटको नाम हो internetmap.net। जसरी ब्रह्माण्डमा पृथ्वी लगायत अन्य ग्रहहरू मिलेर एउटा ब्रह्माण्ड तयार भएको छ, त्यसै गरी इन्टरनेटको संसारमा पनि थुप्रै वेबसाइटहरू मिलेर एउटा ब्रह्माण्ड जस्तै बनेको छ। यहाँ फोटोमा हेर्नुहोस्, कुनै गोलाकार ठुलो छन्, कुनै गोलाकार सानो छन्। यसको मतलब हो कि गोलाकार ठुलो हुनुको मतलब हो विश्वभरि सबैभन्दा प्रयोग गरिने वेबसाइट हो। यो फोटोमा हेर्नुहोस्, सबैभन्दा बढी प्रयोग गरिने वेबसाइट भनेको google.com हो, किनकि यसको गोलाकार भनेको ठुलो छ। त्यस्तै गरी फेसबुक, युट्युब google.com को तुलनामा सानो छन्। यसको मतलब यो हो कि google.com को तुलनामा फेसबुक, युट्युबहरू अलिक कम प्रयोग गरिन्छ। र हजुरले यो वेबसाइटमा देश अनुसार पनि खोज्न सक्नुहुन्छ। जस्तै म नेपाल टाइप गरेर मैले खोजेको थिएँ, नेपालमा पनि google.com बढी नै प्रयोग गरिँदो रहेछ। जस्तै यहाँ फोटोमा हेर्नुहोस्, google.com को वरिपरि ससाना पोइन्टहरू छन्, ती सबै वेबसाइटहरू हुन्। हजुरले जुम गर्दै जानुहोस्, त्यसपछि ती ससाना गोलाकारहरू ठुलो हुँदै जान्छ र त्यो गोलाकारलाई क्लिक गर्नुहोस् र त्यो कुन वेबसाइट हो भनेर हजुरले पत्ता लगाउन सक्नुहुन्छ। त्यसै गरी अर्को वेबसाइटको नाम हो pointerpointer.com। यो वेबसाइटमा हजुर प्रवेश गरिसकेपछि हजुरले माउसको पोइन्ट जहाँ पनि राख्नुहुन्छ त्यहाँ एउटा फोटो आउँछ, जसले हजुरको माउस पोइन्टरलाई यसरी देखाएको हुन्छ। हजुरले तल माथि दायाँ बायाँ कहीँ पनि राख्नुहोस्, त्यहाँ एउटा मान्छेको फोटो आएर हजुरको माउस पोइन्टरलाई यसरी देखाएको हुन्छ। जस्तो कि मैले उदाहरणको लागि यहाँ केही फोटोहरू देखाएको छु। त्यसै गरी अर्को वेबसाइटको नाम हो algorithmia.com। यो वेबसाइटमा हजुरले 13वटा सुविधाहरू पाउन सक्नुहुन्छ र ती सुविधाहरूमध्ये मलाई मन परेको भनेको कलराइज फोटोज हो। जब हजुरले कलराइज फोटोजमा क्लिक गर्नुहुन्छ, त्यसपछि हजुरले आफ्नो पुरानो ब्ल्याक एन्ड व्हाइट फोटोलाई हजुरले कलरमा पाउन सक्नुहुन्छ। हजुरले फोटोसपमा जस्तो एकदम डिजिटल रङ्गीन फोटो नपाए पनि हजुरले यो वेबसाइटबाट हजुरले पुरानो ब्ल्याक एन्ड व्हाइट भन्दा धेरै राम्रो फोटो पाउन सक्नुहुन्छ। फोटोसपमा ब्ल्याक एन्ड व्हाइट फोटोलाई रङ्गीन बनाउन एकदम गाह्रो हुन्छ। एकदम फोटोसप चलाउन जानेको मान्छेले पनि ब्ल्याक एन्ड व्हाइट फोटोलाई फोटोसपमा रङ्गीन बनाउन कमसेकम पनि 4-5 मिनट लाग्छ। तर यो वेबसाइटले हजुरलाई आफ्नो ब्ल्याक एन्ड व्हाइट फोटोलाई 2-3 मिनटमै रङ्गीन गरेर दिन्छ, जुन हजुरलाई एकदम प्राकृतिक लाग्छ। त्यसै गरी अर्को वेबसाइटको नाम हो thefacesoffacebook.com। जब हजुर यो वेबसाइटमा प्रवेश गर्नुहुन्छ, आजसम्म facebook.com मा कतिजनाले साइन अप गरेका छन्, सबैको प्रोफाइल फोटो यो वेबसाइटमा देख्न सक्नुहुन्छ। वेबसाइटलाई जुम गर्दै जानुहोस्, हजुरले एक एक मान्छेको प्रोफाइल फोटो देख्न सक्नुहुन्छ र ती मान्छेको प्रोफाइलको फोटोलाई क्लिक गर्नुहोस्, त्यसपछि हजुरले पुरै विवरण देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को वेबसाइटको नाम हो zoomkill.org। जब हजुर यो वेबसाइटमा प्रवेश गर्नुहुन्छ, केही छिन लोडिङ भइसकेपछि हजुरले फोटो जुम भएको देख्नुहुन्छ। फोटोभित्र फोटो जुम हुन्छ, फोटोभित्र फोटो जुम हुन्छ। जति बेलासम्म हजुरले हेरिरहनुहुन्छ त्यति बेलासम्म यो जुम भएको भइगर्छ। फोटोभित्र फोटो हुन्छ, फोटोभित्र फोटो देख्नुहुन्छ। यसरी हजुरले यो वेबसाइटबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथीहरू, मैले भनेका यी 6वटा वेबसाइटहरूमा हजुरले भिजिट गर्नुहोस्, पक्कै पनि हजुरलाई केही जानकारी मूलक लाग्नेछ र केही रमाइलो पनि हजुरले मान्न सक्नुहुन्छ। साथीहरू, हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेरिदिनु भयो। हजुरलाई यो भिडियो कस्तो लाग्छ? यदि यो भिडियो मन पर्यो भने यो भिडियोको मुनि एउटा लाइक बटन छ, त्यहाँ क्लिक गर्नुहोला। यदि हजुरको मनमा यस भिडियोको बारेमा कुनै पनि सुझाव, सल्लाह अथवा प्रश्न छन् भने तलको कमेन्ट बक्समा राख्नुहोला। यो सामान्य जानकारी युट्युब च्यानल हजुरले पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ भने हजुरलाई मुरी मुरी धन्यवाद दिँदै अनि यहाँ र यहाँ देखिएका दुईवटा भिडियो पनि हेर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नको लागि यो गोलो फोटोमा क्लिक गर्नुहोला। म फेरि अर्को भिडियोमा यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।